तराईको चर्को गर्मीदेखि ओलान्चु गोला र छाङ्गुको कठ्याङ्ग्रिँदो चिसोसम्म तैनात भएका अधिकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर हालतमा रहेको विभिन्न पत्रपत्रिका, सामाजिक सञ्जालहरूमा मात्र आएका होइनन्, हामी आफैले पनि देखेका छौँ। मेरो नेतृत्वमा सशस्त्र प्रहरीलाई आवश्यक पूर्वाधार लगायत थप व्यावसायिक बनाउन आफ्नो क्षमताले भ्याएसम्म लाग्नेछु भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। जागिर गर्नु, कुनै सङ्गठनको सदस्य हुनु भनेको पेट पाल्ने र परिवार धान्ने मात्र विषय होइन, यो त मातृभूमिको सेवा गर्ने अवसर पनि हो। तर पनि जीवनमा तपाईँ एक्लै हुनुहुन्न, अनगिन्ती जिम्मेवारी र कर्तव्य पनि छन्। तसर्थ तपाईँलाई खाना लाउन पुग्ने पारिश्रमिक, सपरिवारको शिक्षा दीक्षा, औषधि उपचार लगायतका सुविधा उपलब्ध गराउन हामी सदैव लड्नेछौँ, त्यसमा लागिरहनेछौँ। निर्धक्क हुन पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
सशस्त्र प्रहरी बल नेपालका सबै कार्यालयहरूमा मेस व्यवस्थापनमा सुधार, कर्मचारीहरूका लागि स्तरीय बेडिङ, शिशु स्याहार केन्द्रको व्यवस्था, जनशक्तिको अनुपातमा शौचालय तथा स्नान कक्षको व्यवस्था लगायतका न्यूनतम आधारभूत आवश्यकताका विषयहरूलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने कार्य भइरहेको बेहोरा समेत यसै अवसरमा निवेदन गर्न चाहन्छु।